Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिका अदिति बुढाथोकी र चलचित्र इन्टु मिन्टु लन्डनमाका नायक धीरज मगरको मुख्य भूमिका रहने चलचित्र बाबरी क्याफे फ्लोरमा। चलचित्र आँधी तुफान 2 बिहिबारबाट जाँदै। कोरोना भाइरसको दोस्रो लहर देखिएसँगै सिनेमा हल फेरि बन्द हुँदै। नायिका शिल्पा पोखरेलको उजुरीसँगै रङ्ग पत्रकार प्रकाश सुवेदीले सञ्चालन गर्दै आएको दुई मनोरञ्जनात्मक कार्यक्रम रजतपट र ग्ल्यामर गफ अनिश्चितकालका लागि स्थगित। चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ सहित परिवारका 5 सदस्यलाई कोरोना पोजिटिभ। निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा निर्माण हुन लागेको चलचित्र बाबरी क्याफेको छायाङ्कन सुरु भएको छ। चलचित्र क्रिकी नायिका अदिति बुढाथोकी र चलचित्र इन्टु मिन्टु लन्डनमाका नायक धीरज मगरको मुख्य भूमिका रहेको चलचित्र बाबरी क्याफेको छायाङ्कन सोमबार पूर्वको लेटाङबाट सुरु गरिएको निर्माण पक्षले जनाएको छ। चलचित्र बाबरी क्याफेको छायाङ्कनका लागि यसका निर्माण टिम कलाकारसहित गत आइतबार लेटाङ पुगेका थिए। चलचित्रको शुभ साइत गर्दै छायाङ्कन सुरु गरिएको निर्माण पक्षले बताएको छ। बाबरी फिल्म्सको प्रस्तुतिमा निर्माण हुन लागेको यस चलचित्रको छायाङ्कन लेटाङ, बुधबारे र सिक्किममा हुनेछ। 2 साता नेपालमा छायाङ्कन गरेपछि यसको निर्माण टिम बाँकी छायाङ्कनको लागि सिक्किम प्रस्थान गर्ने तयारीमा रहेको बताइएको छ। साथै यसै चलचित्रबाट धीरज र अदितिको साथमा नायिका तृप्ति नाटकका छोरा धीरज टोटलानीले पनि नेपाली चलचित्रको बजारमा डेब्यू गर्दैछन्। तर यस चलचित्रको छायाङ्कनमा नायिका तृप्ति नाटकका छोरा धीरज भने एक सातापछि मात्र जोडिने बताइएको छ। दुई युवा र एक युवतीको त्रिकोणात्मक प्रेम कथामा निर्माण हुन लागेको यो चलचित्रको छायाङ्कन गत वर्षको लकडाउन अगाडि नै सुरु गर्ने तयारीमा यसको निर्माण पक्ष रहेको थियो। तर कोरोनाका कारण लामो समय लकडाउन भएपछि चलचित्रको काम सुरु हुन सकेको थिएन। कोरोना भाइरसको दोस्रो लहर देखिएसँगै वैशाख मसान्तसम्म नेपाल सरकारले भीडभाड हुने विभिन्न क्षेत्र बन्द गर्ने निर्णय गरिसकेको छ, जसका कारण विगत लामो समयदेखि बन्द रहँदै आएको सिनेमाघर गत पौष महिनाबाट खुले पनि खुलेको 3 महिनामै पुनः सिनेमाघर बन्द हुने भएको छ। सहरी क्षेत्रमा कोभिडको जोखिम बढेको भन्दै मन्त्री परिषदको बैठकले विद्यालय, चलचित्र भवन, रात्रिकालीन व्यवसाय लगायतका क्षेत्र बन्द गर्ने निर्णय गरेको थियो। तर सरकारको यो निर्णय आए पनि फ्लोरमा केही चलचित्रको निर्माण टिम निस्किने र निस्कने तयारीमा रहेका छन्। कोभिड-19को उच्च जोखिमलाई मध्यनजर गर्दै सरकारले वैशाख मसान्तसम्मको लागि भीडभाड हुने काम गर्न नगर्न आग्रह गरे पनि चलचित्र बाबरीको क्याफे छायाङ्कनमा निस्किसकेको छ भने आउँदो बिहिबार वैशाख 9बाट चलचित्र आँधी तुफान 2 को सुटिङ सुरु हुने भएको छ। नेपाली चलचित्रका सफल लेखक समेत रहेका मौनता श्रेष्ठले दशक अगाडिको हिट चलचित्र आँधी तुफानको सिक्वेलको रूपमा निर्माण गर्न लागेको चलचित्र आँधी तुफान 2 को छायाङ्कन बिहिबारबाट सुरु हुन लागेको जानकारी दिएका हुन्, जुन चलचित्रलाई निर्देशक मदन घिमिरेले निर्देशन गर्दैछन्। थ्रिलर र सस्पेन्स विषयमा बन्न लागेको यस चलचित्रमा रामशरण उप्रेतीको छायाङ्कन, प्रेम चुल्ठेको एक्सन, सुरेश अधिकारीको सङ्गीत, कमल राईको नृत्य रहनेछ। काभ्रे, धुलिखेल र काठमाडौँमा छायाङ्कन हुने बताइएको चलचित्र आँधी तुफान 2 मा आरती आचार्य, याङसु श्रेष्ठ, मुकुन्द थापा, ध्रुव कोइराला, सञ्जय खतिवडा, पुष्कर राउत, शिवन लामा, राजाराम गौतम, गोकुल सुवेदी, पुनम गौतम, सान अधिकारी, सोनी विशी, जोया बुढाथोकी, रूपा केसी, सरोज दाहाल, बिन्दिया ठकुरी, रमेश तामाङ र बाल कलाकार अरुण कालीराज लगायतको अभिनय रहनेछ भने कनिज कोइराला मुख्य खलपात्रको रूपमा प्रस्तुत हुँदैछन्। कनिजले साउथ सुपरस्टार प्रभासको चलचित्र साहोमा अभिनय गरेका छन्। म्युजिक भिडियो हुँदै चलचित्र निर्माता छविराज ओझाको चलचित्र लज्जाबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका शिल्पा पोखरेलको उजुरीका कारण रङ्गपत्रकार प्रकाश सुवेदीले एपी1 टेलिभिजनमा सञ्चालन गर्दै आएको दुई मनोरञ्जनात्मक कार्यक्रम रजतपट र ग्ल्यामर गफ अनिश्चितकालका लागि स्थगित भएको बताइएको छ। चलचित्र लज्जा हुँदै निर्माता छविराजकै चलचित्र हवलदार सुन्तली किस्मतमा अभिनय गरे पश्चात निर्माता ओझासँग वैवाहिक जीवनमा बाँधिएकी नायिका पोखरेलले निर्माता छविराज ओझाले आफूमाथि कुटपिट गर्दै घरेलु हिंसा गरेको भन्दै छवि विरुद्ध प्रहरीमा उजुरी गरेपछि उनीहरूको विवाद गत वर्ष बाहिरिएको थियो। साथै निर्माता छवि र नायिका पोखरेलले गुपचुप रूपमा बिहा गरे पनि उनीहरूको बिहा भएको खबर उनीहरूको विवाद बाहिरिएपछि मात्र बाहिरिएको थियो, जुन विवाद यति बेला अदालतमा विचाराधीन अवस्थामा रहेको छ।
यसै क्रममा उनी नायिका शिल्पा पोखरेलको एक विषयलाई लिएर रङ्गपत्रकार प्रकाश सुवेदीले एपी1मा सञ्चालन गर्दै आएको रजतपट कार्यक्रममा एउटा समाचार प्रसारण गरेका थिए, जहाँ पत्रकार सुवेदीले नायिका पोखरेल र भोजपुरी चलचित्रका निर्माता तथा निर्देशक सोनु खत्रीबीचको सम्बन्धलाई लिएर बोलेका थिए। सो रिपोर्ट प्रसारण भएसँगै नायिका शिल्पाले आफ्नो चरित्र हत्या भएको भन्दै एपी1मा उजुरी दिएकी थिइन्। शिल्पाको उजुरी परेपछि एपी1 बोर्ड बैठकले शिल्पाको अन्तर्वार्ता बाहेक उनीसँग सम्बन्धित अरू कुनै पनि रिपोर्ट प्रसारण नगर्न सुवेदीलाई पत्र काटेको थियो। त्यसैगरी सुवेदीले नै सञ्चालन गर्दै आएको अर्को कार्यक्रम ग्ल्यामर गफमा निर्माता छविराज ओझाको अन्तर्वार्ता प्रसारण भएको थियो। यसपछि शिल्पाले कार्यक्रम नै बन्द गर्नुपर्ने भन्दै उजुरी दिएकी थिइन्। यसै क्रममा एपी1को बोर्ड बैठकले छविको अन्तर्वार्ता प्रसारण भएपछि शिल्पाको उजुरीको आधारमा सुवेदीले सञ्चालन गर्दै आएको दुवै कार्यक्रम प्रसारण अनिश्चितकालका लागि स्थगित गरेको हो। तर समाचार स्रोतलाई सञ्चारकर्मी सुवेदीले आफूसँग असारसम्म कार्यक्रम प्रसारण गर्न सम्झौता भएकोले कार्यक्रम बन्द नहुने बताएका छन्। स्मरण रहोस्, यसअघि पनि पत्रकार सुवेदी र कलाकारबीच पटक पटक विवाद हुँदै आएको छ। यसअघि विवादमा पर्नेहरूमा नायिका पूजा शर्मा, निर्देशक दिपाश्री निरौला, नायिका स्वस्तिमा खड्का रहेका छन्। पत्रकार सुवेदी विरुद्ध नायिका पूजा शर्माले आफ्नो शारीरिक बनावटमाथि टिप्पणी गरेको भन्दै चलचित्र कलाकार संघ एपी1 बोर्ड लगायतमा उजुरी दिएकी थिइन्। सुवेदीले दारा भएकी भनेपछि पूजाले उजुरी दिएकी थिइन्, जुन विवादपछि सहमतिमा टुङ्गिएको थियो। त्यस्तै नायिका स्वस्तिमा खड्का र उनका श्रीमान निश्चल बस्नेतमाथि पनि सुवेदीले कलाकारको काम नभएपछि बुढो बोक्यो हिँड्यो भन्दै टिप्पणी गरेका थिए। स्वस्तिमाले कार्यक्रममा अन्तर्वार्ताका लागि बोलाउँदा नपुगेपछि यस्तो टिप्पणी आएको भन्दै सुवेदीसँग कहिले पनि अन्तर्वार्ता नदिने बताएकी थिइन्। त्यस्तै सुवेदीले एपी1 अघि प्राइम टिभीमा सञ्चालन गरेको एक कार्यक्रमबाट नै निर्देशक दिपाश्री निरौलाको विषयमा विवाद भएको थियो, जुन विवादले दिपाश्रीको करियरमा नै ठूलो असर पर्न गएको थियो। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार महाजोडीका मदन कृष्ण श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि भएको छ। साथै मदन कृष्णको साथै उनको परिवारका 5 जना सदस्यलाई कोरोना पोजिटिभ देखिएको पनि बताइएको छ। उनीसहित आफ्नो परिवारका अन्य सदस्य छोरा, छोरी, बुहारी र नातिनीलाई कोरोना संक्रमण देखिएको जानकारी उनले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका हुन्। गत सोमबार जन्मदिन मनाइरहेका मदन कृष्णले कोरोना भएपछि शास्ति हुने बताउँदै सामाजिक सञ्जालमा लेखेका छन्, म लगायत मेरा छोरा, छोरी, बुहारी र नातिनी 5 जनालाई कोरोना पोजिटिभ देखिएको छ। भइसकेपछि शास्ति चाहिँ हुने रहेछ। त्यसैले यो भाइरसलाई खेलाँची नगर्नुहोला, जति सकिन्छ कोरोनाबाट सतर्क रहनुहोला। बर्थडे विस गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद लेखेका छन्। मदन कृष्णले आफूसहित परिवारलाई कोरोना देखिएको बताएपछि सामाजिक सञ्जालमा चलचित्रकर्मीदेखि शुभचिन्तकहरूले स्वास्थ्य लाभको कामना गरिरहेका छन्। गत वर्ष उनका मित्र हरिवंश आचार्यलाई पनि कोरोना भएको थियो। मदन कृष्ण श्रेष्ठ सोमबारबाट 71 वर्षमा प्रवेश गरेका छन्।